दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौड्याल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। सरकारद्वारा लकडाउन व्यवस्थित गर्ने सम्बन्धी सुरक्षा मापदण्ड जारी। अत्यावश्यक सेवा बाहेक राति 10 देखि बिहान 5 बजेसम्म हिँडडुल गर्न नपाइने। विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 426 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 8274 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। खर्च हुन नसकेको सांसद विकास कोषको रकम कोरोना रोकथाम तथा नियन्त्रणमा खर्च गर्ने सरकारी निर्णय। मरिच आयातमा लगाउँदै आएको प्रतिबन्ध फुक्का गर्ने निर्णय। वैज्ञानिक वन व्यवस्थापनका नाममा भइरहेको फडानी छानबिन गर्न लेखा समितिद्वारा समिति गठन। नियम विपरीत रुख कटानमा संलग्नलाई कडा कारबाही गर्न सांसदहरूको माग। कोभिड-19का कारण प्रभावित अर्थतन्त्रलाई क्रमशः गतिशील बनाउन निजी क्षेत्रलाई प्रोत्साहन गर्ने अर्थमन्त्रीको भनाई। स्वास्थ्य समस्याबीच अर्थतन्त्रका केही सबल पक्ष कायमै रहेको दावी। कतार एयरवेजको चार्टर्ड विमानबाट 20वटा शव काठमाडौँ ल्याइयो। विदेशबाट ल्याएका शव वैदेशिक रोजगार बोर्डले निशुल्क घरसम्म पुर्याउने। नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रमा तालाबन्दी। निवर्तमान अध्यक्ष मोहन महर्जनको व्यवस्थापनले 5 आना जग्गा गुपचुप बेचेको आरोप। अब न्युज विस्तारमा। नेपालमा शुक्रबार थप 426 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 426 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 426 जनामा संक्रमण देखिएको बताउनुभयो। थपिएका 426 सहित नेपालमा संक्रमितको संख्या 8274 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 216 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 1402 पुगेको छ।
प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला झापामा, प्रयोगशाला विराटनगरमा झापाको एकजना महिला, मोरङको एकजना महिला र एकजना पुरुष गरी 3 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा सर्लाहीको 1 महिला 10 पुरुष, सप्तरीको 1 महिला 3 पुरुष गरी जम्मा 15 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामको 1 महिला 6 पुरुष, बागलुङका 2 महिला र 16 पुरुष, बैतडीका 7 महिला र 56 पुरुष, बझाङका 1 महिला र 2 पुरुष, बाजुराका 8 पुरुष, डडेलधुराका 9 पुरुष र धादिङको 1 महिला गरी जम्मा 241 जना। त्यसैगरी डोटीका 3 महिला र 12 पुरुष, गोर्खाका 1 महिला र 10 पुरुष, कैलालीका 13 महिला र 33 पुरुष, कास्कीका 1 महिला र 1 पुरुष, काठमाडौँका 2 महिला र 1 पुरुष, मकवानपुरका 2 महिला, मोरङको 1 महिला, म्याग्दीका 1 पुरुष, नवलपरासी पूर्वका 2 पुरुष, सिन्धुपाल्चोकका 10 महिला र 11 पुरुष, तनहुँका 3 महिला र 16 पुरुष, पर्वतका 3 महिला र 2 पुरुष र उदयपुरको 2 महिला, सिन्धुलीको 1 महिला र चितवनको 1 महिला पनि केन्द्रीय राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पोजिटिभ देखिनु भएको छ। र आज जम्मा 88 महिला र 338 पुरुष गरी जम्मा 426 जना संक्रमित भेटिनु भएको छ। र हालसम्म जम्मा संक्रमितहरूको संख्या 8274, त्यसमध्ये महिला 707 र पुरुष 7567 जना हुनुहुन्छ।
सरकारले अत्यावश्यक सेवा बाहेक राति 10 देखि बिहान 5 बजेसम्म हिँडडुल गर्न रोक लगाएको छ। सरकारले लकडाउन व्यवस्थित गर्ने सम्बन्धी सुरक्षा मापदण्ड 2077 जारी गर्दै पैदल र सवारीबाट राति हुने हिँडडुलमा रोक लगाएको हो। मापदण्ड कडाइका साथ पालना गराउन गृह मन्त्रालयले सुरक्षा निकाय र 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ।
कोरोना संक्रमण विरुद्ध स्वास्थ्य मन्त्रालयले जारी गरेको हेल्थ प्रोटोकलको पूर्ण रूपमा पालना गराउन पनि भनिएको छ। यसका लागि सुरक्षा निकाय, सेवा प्रदायक, सेवाग्राहीको जिम्मेवारी, नागरिकको दायित्व समेत उल्लेख गरेर मापदण्ड तय गरिएको छ। जेठ 28 गतेको मन्त्रीपरिषद बैठकले लकडाउन खुकुलो बनाउने निर्णय गर्दै यसलाई व्यवस्थित गर्न सुरक्षा मापदण्ड जारी गर्न गृहलाई निर्देशन दिएको थियो। सर्लाही, रौतहट, कपिलवस्तु र दैलेख बाहेक 73 जिल्लाभित्र निजी सवारी साधनमा जोरबिजोर प्रणाली कायम गरिएको छ। तर राति फिल्डमा खटिएका सुरक्षाकर्मीलाई छलेर एक जिल्लाबाट अर्को जिल्लामा अनुमति बिना यात्रु ओसार पसार हुन थालेपछि सुरक्षा जाँचमा थप कडाई गर्न पनि निर्देशन दिएको छ। सरकारले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको आर्थिक वर्ष 2076-77 मा खर्च हुन नसकेको रकम स्थानीय तहलाई प्रदान गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता अर्थ तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ाले उक्त जानकारी दिनुभएको हो। त्यसरी खर्च हुन नसकेको रकम सम्बन्धित क्षेत्रका सांसदले अन्य सदस्यहरू समेतको सहमतिमा आफ्नो निर्वाचन क्षेत्रभित्र पर्ने स्थानीय तहको कोभिड-19 को कोषमा जम्मा गर्न सक्ने व्यवस्था गरिएको छ। बैठकले नेपालको सीमा र अन्य पुराना सन्धिहरूको अभिलेख रहेको राष्ट्रिय अभिलेखालयलाई माइतीघरबाट नसारिने निर्णय गरेको छ। बैठकले मरिच आयातमा लगाउँदै आएको प्रतिबन्ध खुलाउने निर्णय पनि गरेको छ। छोकडा, केराउ र मदिराको आयातमा प्रतिबन्ध कायमै गरेको मन्त्री खतिवड़ाले बताउनुभयो। मन्त्रीपरिषदले बौद्ध दर्शन प्रवर्धन र गुम्बा विकास समितिको अध्यक्षमा ताप्लेजुङका फुपू छिम्बे शेर्पालाई नियुक्ति गरेको छ। त्यस्तै कार्यकारी निर्देशकमा नुवाकोटको होमबहादुर दोङलाई नियुक्त गरिएको छ। त्यसैगरी मन्त्रीपरिषदले नेपाल प्रशासनिक प्रतिष्ठानको कार्यकारी निर्देशकमा डाक्टर राजन खनाललाई नियुक्ति गरेको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको उपाध्यक्ष पदमा झापाका खगेन्द्र प्रसाद अधिकारीलाई नियुक्त गरेको उहाँले जानकारी दिनुभयो।
केही संवेदनशील वस्तुहरू आयातको लागि हामीले प्रतिबन्धित गरेका छौँ। त्यसमा छोकडा छ, मटर जसलाई हामी केराउ पनि भन्छौँ त्यो छ, मदिराको आयात प्रतिबन्धितै छ। त्यसै गरी मरिच पनि प्रतिबन्धित थियो, जो चाहिँ अलि धेरै चोरी निकासी हुने सम्भावना भएको वस्तु। तर त्यो प्रतिबन्धले मरिचलाई औद्योगिक कच्चा पदार्थको रूपमा प्रयोग गर्ने उद्योगहरूले मरिच प्रयोग गर्न नपाएको कारणले ती उद्योगहरू सञ्चालन हुन सकेनन्। त्यसो हुनाले ती उद्योगहरू जो आफै मरिचलाई कच्चा पदार्थको रूपमा प्रयोग गरेर आफ्नो औद्योगिक उत्पादन गर्छन्, उनीहरूले आफूले चाहिँ आयात गर्न पाउने, तर त्यो चाहिँ सम्बन्धित निकायको स्वीकृतिमा मात्रै गर्न पाउने र आफ्नो क्षमताको आधारमा मात्रै त्यसलाई चाहिँ उपयोग गर्ने भन्ने कुरा निर्णयमा परेको विषयमा स्पष्ट गर्न चाहेँ। त्यसपछि एउटा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा भएको निर्णय म सुनाउन गइरहेको छु। कलङ्गी थानकोट नागढुङ्गा सुरुङ मार्ग आयोजना क्षेत्रभित्र पर्ने आवश्यक जग्गा अधिग्रहण गर्दा दिनुपर्ने केही क्षतिपूर्तिहरू का विषयमा निर्णय भएको छ, जसमा श्री 5 को वायु गुठीका मोहीहरूलाई 50% क्षतिपूर्ति रकम उपलब्ध गराउने। उनीहरू आफै जग्गा धनी होइन, तर उनीहरूलाई जग्गा धनी भएको भए मुआब्जा दिन्थ्यो, तर भोगचलन गरिआएको हुनाले उनीहरूलाई क्षतिपूर्ति स्वरूप त्यो चाहिँ निर्माण कार्यमा पर्ने क्षेत्रको लागि 50% त्यो चाहिँ मूल्यको 50% क्षतिपूर्ति रकम दिने भन्ने निर्णय भएको छ। जग्गा धनी प्रमाणपत्र नभएका, प्रमाण पूर्जा नभएका तर मालपोत नापी कार्यालयमा रहेको श्रेष्ठता फिल्ड बुकमा जनाउ रहेका आधारमा मात्र त्यो चाहिँ त्यस्तो किसिमको क्षतिपूर्ति उपलब्ध गराउने गरी निर्णय भएको छ। त्यसै गरी संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालय अन्तर्गत बौद्ध दर्शन प्रवर्धन र गुम्बा विकास समितिको अध्यक्ष पदमा ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका बस्ने फुपू छेम्बे शेर्पा र कार्यकारी निर्देशक पदमा नुवाकोट दुप्चेश्वर गाउँपालिका बस्ने होमबहादुर दोङलाई नियुक्त गर्ने निर्णय भएको छ। त्यसै गरी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशकमा डाक्टर राजन खनाललाई नियुक्ति गर्ने निर्णय भएको छ। त्यसपछि केही निर्णयहरू नीतिगत नियमहरू, नीति पास गर्ने नियमहरू र विधेयकहरू संसदमा पठाउने निर्णय भएका छन्, ती म सुनाउन गइरहेको छु। त्यसमध्ये एउटा नेपालको भू उपग्रह नीति 2077 स्वीकृत गरिएको छ। त्यसै गरी विभूषण पहिलो संशोधन नियमावली 2077लाई स्वीकृत गरिएको छ। त्यसै गरी सुरक्षण मुद्रण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने स्वीकृति प्रदान गरिएको छ। र त्यसै गरी सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। अर्को एउटा निर्णय म सुनाउन गइरहेको छु सहरी विकास मन्त्रालय अन्तर्गतको। त्यसमा राष्ट्रिय अभिलेखालयमा रहेको देशकै ऐतिहासिक र राजनीतिक महत्त्वका दुर्लभ र अति संवेदनशील सामग्रीहरूलाई जोगाउनु पर्ने राष्ट्रिय दायित्व भएको र सर्वोच्च अदालतबाट तत्काल काम अघि बढाउने तयारीमा रहेको सन्दर्भमा तत्काल राष्ट्रिय अभिलेखालय स्थानान्तरण गर्ने वैकल्पिक स्थान भवनको व्यवस्था भइ नसकेकोले सर्वोच्च अदालतको नाममा कायम गरिएको राष्ट्रिय अभिलेखालयको जग्गा पुनः राष्ट्रिय अभिलेखालयकै नाममा कायम गर्ने र सर्वोच्च अदालतको भवन निर्माणको लागि नपुग हुने जग्गा सर्वोच्च अदालतले प्राप्त गरेको साबिक क्याभलरीको जग्गाभन्दा पूर्वको जग्गा उपलब्ध गराउने भन्ने निर्णय भएको छ। अर्को एउटा निर्णय भएको छ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको, जसमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम तेस्रो संशोधन नियमावली 2077लाई स्वीकृत गर्ने भन्ने छ।
बैठकले विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्था IDA र स्विजरल्यान्डबाट 14 अर्ब आर्थिक सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै मन्त्रीपरिषदले साना सिँचाइ आयोजना दोस्रो चरण कार्यक्रम कार्यान्वयनका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 1 करोड 76 लाख स्विस फ्राङ्क बराबरको अनुदान पनि लिने निर्णय समेत गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापनका नाममा भइरहेको वन फडानीको छानबिन गर्न समिति गठन गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले सांसद प्रदीप यादवको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिलाई वैज्ञानिक वन तथा व्यवस्थापनको नाममा भइरहेको फडानीको अध्ययन गरी प्रतिवेदन पेश गर्न भनिएको छ। त्यसअघि बैठकमा सांसदहरूले लकडाउनको मौका छोपी तीव्र रूपमा वन फडानी भइरहँदा पनि राज्यको ध्यान जान नसकेको गुनासो गरेका थिए। सांसद प्रदीप यादवले वैज्ञानिक वन व्यवस्थापनको नियम विपरीत रुख कटान भइरहेको भन्दै यसमा संलग्नलाई कडा कारवाही गर्नुपर्ने बताउनुभयो। त्यस्तै सांसद अमनलाल मोदीले रुख कटानको संख्या अनियन्त्रित हुँदै गएकोतर्फ राज्यको ध्यान जानुपर्ने बताउनुभयो।
गम्भीर रूपले हामीले राख्नुपर्छ। मेची र महाकालीसम्मको करिब करिब 56 लाख क्युब फिट चाहिँ जङ्गल फडानी भएको कुरा हामीले आएको छ। हाम्रो उता चाहिँ कैलालीको कुरा गर्नु, नवलपरासीको कुरा गर्नु, सिन्धुलीको कुरा गर्नु, बाराको कुरा गर्नु, पर्साको कुरा गर्नु, त्यो एरियामा व्यापक चाहिँ वन फडानी भइरहेको छ सभापतिज्यू। र यसलाई चाहिँ सूक्ष्म तरिकाले हामी हेर्नुपर्छ। सार्वजनिक लेखा समितिले यसलाई एउटा उपसमिति बनाएर यसलाई चाहिँ एउटा प्लान अनुसार मेचीदेखि महाकालीसम्म हेर्नुपर्छ र यसमा जो जो संलग्न छ त्यसलाई पर्दाफास हामीले गर्नुपर्छ।
हरेक कुरा गर्दा सामुदायिकसँग सोध्नुपर्ने, हरेक कुरा काहीँ न काहीँ बाधा अडचन आउने, त्यो चाहिँ सेन्ट्रलाइज गरेर जुन तरिकाले चलखेल गर्ने कुरामा तपाईँहरूलाई चाहिँ सिधा नपाइसकेपछि एउटा वैज्ञानिक वनको नाममा चाहिँ तपाईँहरू ल्याएको हो भन्ने किसिमको चाहिँ आम चाहिँ वनसँग सरोकार विषयवस्तु राख्ने साथीहरू त्यो प्रश्न गरिराखेको छ। तसर्थ कतै मैले पनि यसो हेर्दा ठ्याक्कै कोरोनाको बेलामा पनि यही बेलामा पनि तपाईँहरू वैज्ञानिक वनको नाममा अहिले रुख चाहिँ भट्टाभट काट्न थाल्नु। अब तपाईँको हेर्दाखेरि चाहिँ अब कहाँ चाहिँ ढोट लागेको, जहाँ चाहिँ खतम हुन बुढो रुख भनिराख्नु, तर यस्तो कटान भयो कि तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। यस्तो रुख कटान हामी कल्पना गर्न सक्छौँ। पर्यावरणको सवालमा मान्छेको जीवनसँग जोडिएको वन, जल, जङ्गल, जमिनको सम्बन्धमा कति कल्पना गर्नुहोस्। तपाईँहरू त झन् वन मन्त्रालयको सचिव हुनुहुन्छ, त्यसको पढेको आफै भन्नुहुन्छ।
बैठकमा सहभागी वन तथा वातावरण मन्त्रालयका सचिव विश्वनाथ ओलीले मुलुकभरका सबै वनमा नभई केही वनमा मात्रै वैज्ञानिक वन व्यवस्थापन लागू भएको बताउनुभयो। उहाँले नियमभन्दा बाहिर रहेर रुख कटान गरिएको भेटिए कारवाही हुने प्रतिबद्धता जनाउँदै वन व्यवस्थापनलाई सुधार गर्दै लैजाने बताउनुभयो।
किन वन प्रणाली अथवा वन हुँदाहुँदै सामुदायिक वन साझेदारी हुँदाहुँदै वैज्ञानिक वन किन आयो भन्ने विषय पनि यहाँ उठ्यो। यो चाहिँ मैले सुरुमा निवेदन गरेको थिएँ, कानुनले वर्गीकरण गरेका वन व्यवस्थापनका प्रकारहरू र वैज्ञानिक वन एउटै विषय होइन। वैज्ञानिक वन एउटा व्यवस्थापनको पद्धति हो, त्यो चाहिँ साझेदारी वन, सामुदायिक वन, सरकारद्वारा व्यवस्थित वनमा अवलम्बन छ। यसको तुलना सामुदायिक वनसँग नि होइन, साझेदारीसँग नि होइन, सरकारद्वारा व्यवस्थितसँग पनि होइन। त्यो हुँदाहुँदै यो किन ल्यायो भन्ने विषय चाहिँ त्यसरी अलि सान्दर्भिक हुँदैन कि भन्ने मेरो व्यक्तिगत बुझाइ हो, यही विषयको विद्यार्थी भए हुनाले।
समितिले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सम्बन्धमा छलफल चलाएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कोभिड-19 का कारण प्रभावित अर्थतन्त्रलाई क्रमशः गतिशील बनाउन निजी क्षेत्रलाई विश्वासमा लिएर प्रोत्साहन दिइने बताउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथिको छलफलका क्रममा मन्त्री डाक्टर खतिवड़ाले उक्त कुरा बताउनु भएको हो। भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणको अनुभवका आधारमा अगाडि जान सकिने बताउँदै हाल मानवीय स्वास्थ्य समस्याबीच अर्थतन्त्रका केही सबल पक्ष कायमै रहेको मन्त्री खतिवड़ाले दावी गर्नुभयो। सरकारले आगामी आर्थिक वर्षका लागि रु 10 खर्ब 11 अर्बको राजस्वको लक्ष्यसहित त्यसको 29.9% मूल्य अभिवृद्धि करबाट असुल गरिने विधेयकमा प्रस्ताव गरेको उहाँले जानकारी दिनुभयो।
श्रम बजारमा टुटेको अलिकति कोरोनाको जोखिमको कारणले जुन सम्बन्ध टुटेको छ त्यसलाई हामीले पुनर्संयोजन गर्नुपर्नेछ र आपूर्ति श्रृङ्खला त्यो उपभोग्य वस्तुको मात्रै होइन, निर्माण सामग्रीदेखि विकासका सामानको पनि आपूर्ति श्रृङ्खलालाई सहज गर्नु छ। र एउटा कुरा चाहिँ यो भनिरहँदा मैले के चाहिँ यहाँ राख्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय भने हाम्रो आयातमा अहिले क्रमिक सुधार हुँदैछ र हामी झन्डै झन्डै कोभिडको लागि हामीले गरेको लकडाउनभन्दा अघिको अवस्थाको नजिक नजिक पुग्न थालेका छौँ र त्यसमा विकास निर्माणका सामग्रीदेखि धेरै चिजहरू आयात भइरहेछ। त्यसले आगामी दिनमा हाम्रो व्यावसायिक वातावरण सुध्रदै जान्छ भन्ने सङ्केत पनि गर्छ। त्यसो हुनाले निजी क्षेत्रलाई हामीले यसमा अझ बढी विश्वास र चाहिँ प्रोत्साहन दुइटैमा सँगसँगै लिएर जानुपर्ने हुन्छ। आत्मविश्वास जगाउने कुराले मात्रै पुग्दैन। हाम्रा उपकरणहरू, खास गरी ब्याज सम्बन्धी उपकरणहरू अथवा ऋण पाउने उपकरणहरू, कर छुट दिने उपकरणहरू, विद्युत लगायतका अरू महसुलहरू छुट दिने कुराहरू अहिले भर्खरै नेपाल विद्युत प्राधिकरणबाट चाहिँ त्यत्रो ठुलो निर्णय भएको छ। त्यति लामो समयदेखिको विवादमा आएको डेडिकेटेड र चाहिँ ट्रङ्क लाइनको विवाद अब अतिरिक्त महसुल तिर्नु नपर्ने गरी समाधान भएको छ। त्यसै गरी केही विद्युतको महसुलहरू घटेका पनि छन् र यहाँ करको माध्यमबाट छुट दिने कुरा गरिएको छ र चाहिँ पुँजी चालु पुँजीको लागि ब्याङ्किङ प्रणालीबाट कर्जा प्रवाह गर्ने कुरालाई सरल गरिएको छ।
बैठकबाट सो विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव बहुमतबाट स्वीकृत भएको छ। त्यस्तै बैठकले राष्ट्र ऋण उठाउने विधेयक 2077 र ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिबाट स्वीकृत गरिएको छ। बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था गराउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही असार 8 गते अपराह्न 1 बजे बोलाइएको छ। खाडी मुलुकबाट चार्टर विमान मार्फत नेपालीहरूको शव काठमाडौँ ल्याइएको छ। शुक्रबार कतार एयरवेजको चार्टर्ड विमानमा 20वटा शव ल्याइएको थियो। कुवेतबाट जजिरा एयरवेले पनि 2वटा शव र युएको दुबईबाट आएको नेपाल एयरलाइन्सले सिन्धुपाल्चोकका एकजनाको शव ल्याएको छ। शव ल्याउँदा विमानस्थलको दृश्य भावुक बनेको थियो। शव बुझ्न मृतकका आफन्त विमानस्थल पुगेका थिए। विदेशबाट ल्याएको शव वैदेशिक रोजगार बोर्डले निशुल्क घरसम्म पुर्याउने गर्छ। तर केही आफन्तलाई यो सुविधा थाहा नहुँदा आफन्तहरू शव वाहनसहित विमानस्थल पुगेका थिए। वैदेशिक रोजगार बोर्डका अनुसार बर्दिया मोतीपुरका सिकराम थारू, सर्लाही ईश्वरपुरका अरुण कुमार पन्जियार, मौतेका शिवशङ्कर राउत, धनुषाका छुत्रवा मण्डल, मकवानपुरका जितेन्द्र थापा मगर, रूपन्देहीका यामबहादुर थापा, सिराका कसिन्द्र यादव, सर्लाहीका कसिन्द्र यादव तथा मनोज पासवान र महोत्तरीका अनिल चौधरीको शव ल्याइएको छ। यस्तै कपिलवस्तुका मोहम्मद अलाम मुसलमान, सिराका मुस्तक सैस र रूपेश कुमार मण्डल, लमजुङका कुम्बा तामाङ, बाँकेका भक्तबहादुर थापा मगर, सप्तरीका राजेन्द्र प्रसाद मण्डल, मोरङका युवराज अधिकारी, भोजपुरका धर्मकुमार थापा, उदयपुरका मिनबहादुर थापा, सुर्खेतका निर्बहादुर कामी र भोजपुरका मङ्गलबहादुर तामाङको शव ल्याइएको हो। यस्तै शुक्रबारबाट कुवेतबाट नुवाकोटको सोनी तामाङ र शङ्खसभा मानबहादुर आलेको शव ल्याइएको छ। युएईबाट पनि सिन्धुपाल्चोकको पेम्बा नुर्बु शेर्पाको शव नेपाल एयरलाइन्स मार्फत ल्याइएको छ। विमानस्थलमा शव बुझ्न पुगेका मृतकका केही आफन्तले शवलाई गृह जिल्ला पुर्याउने तथा केहीले काठमाडौँमै दाह संस्कार गर्ने बताएका छन्।
मेरो नाम मिनबहादुर तामाङ हो। अनि घर मेरो नुवाकोट जिल्ला किमदाङ गाविस वार्ड नम्बर 4, अहिले गाउँपालिका मेगाङ भएको छ।
घर चाहिँ भएको थियो, कुन देश जानुभएको थियो?
भर्खर 4 महिना भएको थियो उहाँ जानुभएको।
हजुर।
उहाँ बितेको 3 महिना भइसक्यो, गएर 1 महिनामा उहाँ बित्नु भयो हो। त्यही क्लिनिङ कम्पनीमा जानुभएको छ कुवेतमा।
खास उहाँको मृत्यु चाहिँ के कारणले भएको हो?
अहिलेको रिपोर्टमा चाहिँ हामीलाई चाहिँ ब्लड क्यान्सर भनेर हाल्नु भएको छ अरे रिपोर्टमा चाहिँ। अनि चाहिँ अब रिपोर्ट हेरेर थाहा हुने होला। त्यो थियो सबै ठिक थियो। अचानक उता गएर चाहिँ त्यो ब्लड क्यान्सर भयो भनेर कुरा भएको थियो त्यो। अनि अब त्यो
उहाँको कति गते कुन महिनामा डेथ भएको के थाहा छ?
उहाँको डेट चाहिँ लगभग कति चैतको 7 गते होला सर।
चैत 7 गते भनेको लकडाउन अगाडि नै उहाँको मृत्यु भएको रहेछ, लकडाउनको कारणले गर्दाखेरि होइन?
हजुर, चैत 22 जेठ। लकडाउनभन्दा हजुर, लकडाउन हुनुभन्दा लकडाउन भोलि पर्सि 12 गते लकडाउन भन्ने बेलामै उहाँको 7 गते मृत्यु भएको छ।
खगेन्द्र घिमिरे, मेरो घर चाहिँ शङ्खसभा हो र अहिले म लिन आएको चाहिँ मेरो मामा चाहिँ धर्मकुमार थापा। उहाँ चाहिँ कतारमा विगत 14 वर्षदेखि काम गर्दै हुनुहुन्थ्यो र यो लकडाउनभन्दा अगाडि अथवा 3-4 महिना अगाडि चाहिँ उहाँ हस्पिटलबाट बिरामी हुनुहुन्थ्यो। बिरामीबाट हस्पिटलबाट घर फर्किने क्रममा चाहिँ गाडीले रोड एक्सिडेन्ट भयो, रोड एक्सिडेन्टमा बित्नुभयो। त्यो भएर अब अहिले चाहिँ उसको छोराछोरी सानै छन्, छोराछोरी सानै भएको हुनाले छोरो पनि मैसँग छ र छोरी मात्रै नसक्ने भएर म लिन आएको। अब उहाँलाई चाहिँ पशुपति सदगत गरेर अब आजै चाहिँ छोरालाई भोजपुर पठाउने अथवा उसको जिल्ला गृह जिल्ला पठाउने कार्यक्रम छ। छोरो मसँग छ यहाँ, अरू सबै परिवार घरमै हुनुहुन्छ। अब घर लान सम्भव भएन अहिले, घर लान भनेको अब उहाँ वडाले पनि दिएन। अब यहाँ उहाँ गएपछि असार साउनको दिन 14 दिन क्वारेन्टाइनमा राख्नुपर्छ भनेर भनेको हुनाले अब बरु यहीँ सगत गरेर छोरालाई मात्रै पठाउँ भनेर चाहिँ अनि हामीले पठाउनु लागेको।
विदेशबाट ल्याएका शव हाललाई वैदेशिक रोजगार बोर्डले निशुल्क घरसम्म पुर्याउने सुविधा दिएको छ। कोरोनाको कारण उपत्यका बाहिरबाट आफन्तहरू काठमाडौँ आउन सम्भव नभएकाले बोर्ड आफैले विदेशबाट ल्याएका शव बुझेर सम्बन्धित घरसम्म पुर्याइदिन थालेको हो। यसअघि कुवेतबाट 3, ओमानबाट 1 र युएईबाट 1 जनाको शव ल्याइसकिएको छ। जोरपाटी स्थित नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रमा व्यवस्थापनले आर्थिक अनियमितता गरेकोमा छानबिन गर्नुपर्ने माग गर्दै पुनः तालाबन्दी गरिएको छ। अपाङ्गता भएका व्यक्तिको शिक्षा, स्वास्थ्य र सिपमूलक तालिमका लागि ल्याएको बजेट व्यवस्थापनले आफ्नो परिवारका लागि खर्च गरेको आरोप लगाइएको छ। नेपाल अपाङ्ग सङ्घ सङ्घर्ष समितिले शुक्रबार पुनः तालाबन्दी गरेको हो। यसअघि गोकर्णेश्वर नगरपालिकाले केन्द्रमा भएको भनिएको अनियमितता छानबिन गर्ने आश्वासन दिएपछि ताला खोलिएको थियो। तर छानबिन समितिले अनियमिततामा संलग्न व्यक्तिहरूलाई नै सहभागी गराइएको भन्दै पुनः तालाबन्दी गरिएको सङ्घर्ष समितिका संयोजक रामप्रसाद कोइरालाले जानकारी दिनुभयो।
2076 12/5 मा गोकर्णेश्वर नगरपालिकाले समन्वय समिति गठन गरी खगेन्द्र नवजीवन केन्द्र नेपाल अपाङ्ग सङ्घको गतिविधिहरूमा चासो राखेको अवस्थालाई ध्यानमा राखी सङ्घर्ष समितिले आफ्नो सङ्घर्षको गतिविधिहरू स्थगित गरेकोमा अहिलेसम्म पनि समन्वय समितिले सङ्घमा रहेको अनियमितता र भ्रष्टाचारको विरुद्ध ठोस कदम चाल्ने परिस्थिति नदेखेकोले नेपाल सरकारको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रहेको मुद्दाको उचित छानबिनको प्रक्रिया पुरा नहुँदासम्मको लागि अनुसन्धान प्रक्रियामा आवश्यक प्रमाण तथा कागजपत्रहरू नष्ट गराउने भए रहेको हुँदा खगेन्द्र नवजीवन केन्द्र नेपाल अपाङ्ग सङ्घको प्रशासनिक तथा अन्य कार्यालयले सम्पादन गर्ने सम्पूर्ण गतिविधि रोकी अनुसन्धान तथा छानबिन प्रक्रियामा सहयोग पुर्याउन अनिश्चितकालको लागि ताला बन्द गरिएको छ। खगेन्द्र नवजीवन केन्द्र नेपाल अपाङ्ग सङ्घ जोरपाटीमा रहेको अनियमितता र भ्रष्टाचार छानबिनको महाअभियान अन्तर्गत तालाबन्दीको विरुद्ध कुनै पनि पदाधिकारी, कर्मचारी आदिले अवरोध पुर्याउने, ताला खोल्ने वा फोडेको कार्य गरेको देखिएमा त्यस प्रकारको गतिविधिको क्षति गम्भीर हुने समेत जानकारी गराउँदछौँ।
सङ्घर्ष समितिले सङ्घका नाममा रहेको जग्गा मध्येबाट 5 आना जग्गा निवर्तमान अध्यक्ष मोहन महर्जन नेतृत्वको व्यवस्थापनले कसैलाई जानकारी नदिई बेचेको आरोप लगाउँदै आएको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सरकारद्वारा लकडाउन व्यवस्थित गर्ने सम्बन्धी सुरक्षा मापदण्ड जारी। अत्यावश्यक सेवा बाहेक राति 10 देखि बिहान 5 बजेसम्म हिँडडुल गर्न नपाइने। विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 426 जनामा कोरोना सङ्क्रमण पुष्टि। सङ्क्रमितको सङ्ख्या 8274 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। खर्च हुन नसकेको सांसद विकास कोषको रकम कोरोना रोकथाम तथा नियन्त्रणमा खर्च गर्ने सरकारी निर्णय। मरिच आयातमा लगाउँदै आएको प्रतिबन्ध फुक्का गर्ने निर्णय। वैज्ञानिक वन व्यवस्थापनका नाममा भइरहेको फडानी छानबिन गर्न लेखा समितिद्वारा समिति गठन। नियम विपरीत रुख कटानमा संलग्नलाई कडा कारबाही गर्न सांसदहरूको माग। कोभिड-19का कारण प्रभावित अर्थतन्त्रलाई क्रमशः गतिशील बनाउन निजी क्षेत्रलाई प्रोत्साहन गर्ने अर्थमन्त्रीको भनाई। स्वास्थ्य समस्याबीच अर्थतन्त्रका केही सबल पक्ष कायमै रहेको दावी। कतार एयरवेजको चार्टर विमानबाट 20वटा शव काठमाडौँ ल्याइयो। विदेशबाट ल्याएका शव वैदेशिक रोजगार बोर्डले निशुल्क घरसम्म पुर्याउने। नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रमा तालाबन्दी। निवर्तमान अध्यक्ष मोहन महर्जनको व्यवस्थापनले 5 आना जग्गा गुपचुप बेचेको आरोप। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हामीलाई फेसबुक, युट्युब र नेट टिभीमा पनि फलो गर्दै रहनुहोला। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।